डेन्जरै बाटो। अनि हिजोको भ्लग हेर्नु होला, एकदमै रिस्की बाटो होइन। त्यो बेसीसरको बाटो यस्तो भिड हुन्छ, त्यो माथि जाम। आमामा, देख्न सक्नुहुन्छ कालो चस्मा ढल्काएर होइन, लमजुङे डाँडैमा हावा सरर, जता छौ निर्मोया उतै नजर। अगाडि चाहिँ हाम्रो ईश्वर दादा हुनुहुन्छ भने हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ होइन। चाहिँ ट्याक्क लाएर यता पनि खोला होइन, हामी चाहिँ अर्को सुरुङबाट चाहिँ निस्किसक्यौँ। अब यहाँ चाहिँ अर्को एउटा ठुलो सुरुङ छ होइन। कहिले होला गाल पर्ने ठाउँ परे ताल पार्ने। सुरुङभित्रको बाटो हेर्नु न, अस्ति त्यो ठुलो मिसिन ल्याउँदाखेरि उयो भएको अरे, के अरे न माथि छुनी भएर 2 फिट खनेको अरे, लथालिङ्ग भएछ। पहिला त दामी थियो होइन यो सुरुङ, पुरै यार खाल्टा खुल्टी खाल्टा खुल्टी बर्बाद भएछ। अलराइट अलराइट, अहिले चाहिँ हामी खुदी बजार आइसक्यौँ होइन, ट्याक्क लाएर खाली गरेर होइन। अनि हिजो चाहिँ हामी खाली गरेर बिहानै खाली गऱ्यौँ होइन। सब हिजो भनौँ कि के भनौँ, सुत्या छैन, निन्द्रा नि अहिले लागिरह होइन। बाटो ओहो मापासे हो। यो चाहिँ तपाईँहरूको खुदी बजार होइन। बाटो त यो 15 टन।
आउँदा चाहिँ माथि तल पाइन्छ होइन?
हजुर।
आउँदा चाहिँ पाइन्छ।
पाइन्छ। लोड बोकेर जाँदा चाहिँ उताबाट जानुपर्छ होइन, तलबाट हामी चाहिँ माथितिर लागिसक्यो।
तलबाट।
अब चाहिँ हाम्रो यात्रा आजको नारायणघाटसम्मको हुन्छ होइन, किन भन्दा आज हाम्रो कम्प्लिमेन्ट्री डे हो। टक्क लाएर देख्न सक्नुहुन्छ कालो चस्मा ढल्काएर होइन, लमजुङे डाँडैमा हावा सरर, जता छौ निर्मोया उतै नजर। अगाडि चाहिँ हाम्रो ईश्वर दादा हुनुहुन्छ भने हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ होइन। अगाडि गाडी भइसकेपछि भ्लग बनाउनु मिल्छ कि। दामीसँग हिँड्दैछौँ, बाटो यस्तो दामी, यतापट्टि खोला, न्यादी खोला होइन। ल, कस्तो लाग्यो, कस्तो भयो हाम्रो यात्रा?
एकदम
पर्फेक्ट, एकदम चाँडै हामीले कम्प्लिट गऱ्यौँ होइन। किन भन्दा राति वीरगन्जबाट तपाईँहरूको 8 बजे निस्केको गाडी बिहान 5 बजे नै पुगेको थियो खाली गर्न। हामी 6 बजे पुगेको थियौँ भनौँ न, 6 बजे नै पुगेको थियो ल खाली गर्नलाई।
5 बजे।
10 बजीसम्म खाली पनि भइसक्यो अनि हामी निस्कि पनि सक्यौँ होइन। साउन्ड चाहिँ तपाईँहरूलाई एकदम डिस्टर्ब आइरह होला, तर मेरो बोली नै कडा छ साथीहरू होइन।
कस्तो
ए, यहाँ छ। अनि तपाईँहरूको यहाँसम्म चाहिँ 12 चक्का पनि आउँछ होइन। सर न योभन्दा माथि चाहिँ लाने प्रयास नगर्नु होला, किन भन्दा त्यसको जिम्मेवारी चाहिँ म लिन चाहदिनँ। अलिकति धराप छ नि त बाटो। ल अब म तपाईँहरूलाई यात्रा गराउँदै होइन नारायणघाटसम्म लानेछु होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। अब यो बाटो त हिजोको भ्लगमा पनि हेर्नु भइसक्यो होला हजुरहरूले होइन। तपाईँहरूको बाटो बनाउने काम भइरहेको रहेछ होइन। अनि हामी चाहिँ रोकिसक्यौँ। अब यो यस्तो, अब यो बाटो अलिकति बनाउने तरघरमा रहेछ सबै बाटो कि बेसी सहरको जामै जाम। राति त जाम थिएन, अब यो बाटो दिउँसो त हिँड्नै नमिल्ने गरेर जाम हुन्छ होइन। किन भन्दा यो मनाङ जाने टुरिस्टहरू एकदमै हिँड्ने बाटो हो होइन, यो चाहिँ डेन्जरै बाटो। अनि हिजोको भ्लग हेर्नु होला, एकदमै रिस्की बाटो होइन। त्यो के अरे सुपर सिउरी न्यादी हाइड्रो पावरको पुगेर फर्केको हो हामी चाहिँ होइन। ट्याक्क लाएर कालो चस्मा लाएर होइन साथीहरू, अब हाँसिरहनु आयो। अब हामी कहाँ पुग्छौँ त? चितवनसम्मको यात्रा हो होइन, ट्याक्क चितवन गएर बस्नुपर्ने हुन्छ। My God, के हो यो? कति बेला खुल्छ हेर्दै गरौँ है। अब आज दिनभरि जाममै हो कि। अब त्यो बेसीसरको बाटो यस्तो भिड हुन्छ, त्यो माथि जाम। आमामा। साथीहरू, यति बेला चाहिँ हामी मेन बाटो बन्द भएर गाउँ गाउँतिर कता कता छिरेको होइन। विमल नगर निस्किन्छ अरे यो बाटो चाहिँ।
हवाई जहाज ग्राउन्ड कि हवाई ग्राउन्ड के के हुँदै आउनुपर्ने रहेछ यो चाहिँ। अनि अहिले चाहिँ हामी गोर्खा जिल्लामा छौँ जस्तो लाग्छ होइन, if I am not wrong होइन, किन भन्दा पालुङटार गोर्खा होइन के के लेखाएको थियो। सर यात्रा भइरहेछ। अगाडि दाइ नै एज युजल होइन, सधैँ दाइ नै अगाडि हुनुहुन्छ, म पछाडि पछाडि हिँड्दैछु बिस्तारै। कहाँ पुगिन्छ, काहीँ न काहीँ त पुगिएला नि। जाम, यस्तो जाम यो बाटो। ल अब रोड निस्केर भेटौँ है। फाइनल्ली कुना काप्चा घुमघाम पछाडि हामी चाहिँ आइसकेको छौँ होइन। विमल नगर रोड निस्क्यो है, रोड निस्क्यो है साथीहरू। पालुङटार नगरपालिका पनि घुमियो यार आज। लेखा चाहिँ धेरैचोटि देखाएको थियो, आज पुगियो। फाइनली साथीहरू हामीले हाइवे भेटिसक्यौँ होइन। पुल त ठुलै है जता पनि। लगभग हामीलाई 45 मिनट लाग्यो होला होइन यहाँ निस्किन।
उताबाट पनि त्यस्तै लागिहाल्थ्यो।
यो हिसाबले यताबाट अलिक चाँडो भयो त, यताबाट अलिक चाँडो भयो त।
किलोमिटर चाहिँ उस्तै उस्तै, यता चाहिँ 1-2 किलोमिटर बढी पर्छ, धेरै त बढी पर्दैन भन्दै थियो नि, भन्न चाहिँ।
फाइनल्ली साथीहरू हामी रोडमा पनि आइसक्यौँ होइन, ट्याक्क लाएर दामी मजा आउँछ फेरि यो बाटोमा गाडी कुदाउनु। अब आइपुग्यो होइन रोडमा, दामी दामी। यति बेला हामी चाहिँ सिमलतालमा छौँ होइन। अनि यहाँ सिमलतालमा हेर्न सक्नुहुन्छ होइन, बस चाहिँ यति निस्क्यो भन्छ। अब क्यामेराले धोका दियो यार लास्टमा गएर होइन, कहाँबाट हिँड्दै आएको नजिकै होला भनेर होइन। अब यहाँ आएपछि त तपाईँहरूको 1 घन्टा लाग्ने रहेछ क्या त्यहाँ पुग्नलाई।
एक घन्टा, एक घन्टा कहाँ पुगिन्छ?
कहाँ?
त्यहाँ।
एक घन्टामा पुगिहाल्छ नि।
पुग्दैन।
1 घन्टामा नपुग्ला जस्तो, यहाँबाट उहाँ हेर्नु होइन, अनि उहाँबाट यत्रो पुग्छ 1 घन्टामा त। बाटो चाहिँ कहाँबाट छ भन्ने कुरा हो। कस्तो हल्लियो गाडीहरू त, हैट गाह्रै रहेछ है ठाउँ त निकाल्नलाई।
एउटा बस छिरेको नि, यत्रो हल्लिँदैन थियो।
तपाईँहरूको बस झरेको ठाउँ चाहिँ ठ्याक्कै यहाँबाट होइन, ट्याक्क गाडी चाहिँ यता रहेछ मिलन चेन पुल्ली, अनि निकाल्ने ठाउँ चाहिँ उहाँ पर मान्छेहरू एकदमै भिड हुनुहुन्छ होइन। ओम डमलो बाजे। गाडी यहाँ राखेर पुलमा पुगेर आएको होइन उहाँ पर, तर यहीँबाट देखिँदो रहेछ गाडी चाहिँ। हेर्नु न यहाँबाट, ल यहाँबाट देखिरहनु भएको पुरै। अब क्लियर त भएन होइन, तर पनि यसो हेरियो। अब अलिक टाइम भएको भए त जानुहुन्थ्यो, जानुपर्ने काम छ, के गर्नु गाह्रो छ। साथीहरू फाइनल्ली लोड भइसक्यो सोलुखुम्बुको लागि। अब।